हामी जस्तो मान्छेले चाहिँ जे होस् उसले मेरो कुरा राख्दाखेरि सुनिदिन्छ कि सुन्दैन कि वा कस्तो गर्ने हो कि भनेर म लाज पनि लागेको थियो, शर्म लागिरहेको थियो होइन।
अँ
तर हाम्रो कुरा सुनिदिनु भयो मेरो कुरा, धेरै म खुसी लाग्छ होइन। म त सुन्छ कि सुन्दैन जस्तो लागिराख्नु भएको थियो।
अँ
अब मेयर जस्तोसँग अब बोल्दा पनि अलिकति कस्तो हुन्छ नि त होइन, आफ्नो मनमा कस्तो लाज हुन्छ। अब खोइ बोल्दाखेरि राम्रो बोले कि नराम्रो शब्द पो बोलिहाल्यो कि जस्तो लाग्दैछ क्या पहिला कुरा गर्दाखेरि चाहिँ।
अँ अँ
तर मलाई धेरै खुसी लाग्यो मेरो कुरा बोली, बोलेको बोली भुइँमा खसाउनु भएन, सुनिदिनु भयो।
हो,
यदि हामीले हेर्ने हो भने यो डाँडा घोप्पामा गरेको भन्दा अझ दह्रो। यो त पुरै यत्रो यहाँ देखाउँदा यो एकै फिटको छ, पुरै ठुलो हेभी।
दह्रो छ। ओ ओ ओ यो हेभी छ, यहाँ हेर्दै पनि थाहा हुन्छ नि, यो यति मोटो छ।
हजुर, धेरै हेभी। यो एकदम परिपक्का तरिकाले काम आउने 50-60 वर्षसम्म यो थामिने काम भएको छ। यो झन् होइन, यो त एकदम 1 फिट मुनिदेखि नै ठुलो वाल छ, एकदम राम्रो।
हजुर,
यो झन् राम्रो, त्योभन्दा यो राम्रो काम।
हर्क साम्पाङ आउनु बित्तिकै उसलाई मैले बोल्नु बित्तिकै यहाँ आयो क्या।
कहाँ आउनु भएको थियो हर्क साम्पाङ?
हर्क साम्पाङ यहीँ सर बिहानै आइपुग्नु भएको थियो 7 बजीतिर।
7 बजे।
कहाँ म पनि उता काममा जानु आँटेको थिएँ, एकल महिला अफिसभित्र छिर्नु भएछ, अनि यताउता हेर्नु भएछ, अनि यो सरसफाइ गर्नु एकल महिला अफिस पनि कुरा राख्नु भएको थियो।
अँ
अनि म पनि ठ्याक्कै निस्केँ क्या, यहाँको बहिनीहरूले बोलाउनु भएर।
अँ
अनि त्यतिखेर चाहिँ लु सर तपाईँ यता आइदिनु भएछ, धेरै धेरै खुसी लाग्यो। ल हामीलाई चाहिँ यहाँ साह्रै बिजोग छ, यो हामी चाहिँ यस्तो ड्रेन चाहिँ बनाइदिनु। अनि
फर्मा सेटिङ गरी नै राख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, लगभग आज यो फर्मा जति सेटिङ गरिराख्नु भएको छ उहाँहरूले, यो सेटिङ गरे अनुसारको चाहिँ नि काम चाहिँ आज फत्ते गर्ने उहाँहरूको चाहिँ नि प्लान छ, उहाँहरूको सोच छ, विचार छ। दर्शक महानुभाव,
मित्रहरू, तपाईँ हामी सबै एकजुट हुनु जरुरी आवश्यक छ। किनकि हामीले बजेटको मात्रै आशा गऱ्यौँ भने हाम्रो चाहिँ देश बन्दैन, गाउँघर समाज बन्दैन। यदि बजेटको आशाले गर्दाखेरि अहिले हेर्नुहोस् तपाईँ हाम्रो देशहरू कहाँ तहस नहस पारिसकेको स्थिति।
हाम्रो मेयर सरलाई यसरी नै हामीलाई अब होइन यस्तै सानो मान्छेलाई बोलेको बोली पनि बिकाइदिनु भयो।
अघि भन्ने नि सुरु।
यसरी नै हाम्रो जस्तो हामी जस्तो पीडित मान्छे गरिब मान्छेको कुरा सुनिदिँदाखेरि धेरै मलाई खुसी लाग्यो क्या।
सम्पूर्ण प्रिय दर्शक महानुभावहरूमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म आइपुगेको छु यो धरान 17 को सरस्वती मार्गमा, जहाँ केही दिन अगाडिदेखि यहाँको अपडेट तपाईँलाई मैले दिइरहेको छु। जनसहभागिताबाट चाहिँ यहाँको ड्रेन निर्माण भइरहेको छ। हिजो यहाँ भइराखेको थियो, आज यो सेट भइसकेको छ। आज फेरि छैटौँ दिन, हिजो पाँचौँ दिन भएको थियो भने आज छैटौँ दिनमा यति बेला उहाँहरूले कति काम गरिराख्नु भएको छ र आज के काम हुँदैछ भन्ने विषयमा अपडेट दिनको लागि यति बेला म यहाँ तुरुन्तै आइपुगेको छु दर्शक महानुभाव। र भर्खरै जानकारी भएअनुसार चाहिँ धमाधम ढलाइ हुँदैछ भन्ने खालको कुरा आइसकेपछि भने म यति बेला यहाँ आइपुगेको छु। ल आज लु सबैजनालाई नमस्कार है।
नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार,
हामी चाहिँ बिहान अब माथि ग्रिन टीमा, अहिले यतातिर छौँ,
ल हाम्रो विशाल भाइ यता यता होइन त। ओहो ल
धमाधम हुँदैछ।
धमाधम छ हामी त।
के छ आज सकिएला विशाल भाइ?
हजुर त आज ठ्याक्कै सक्ने यो जोस चलाइरहेको भोलि हो,
ए हो, मतलब यो मोटामोटी चाहिँ आज सकिएला।
सबै सक्ने चाहिँ भोलि होला भन्नुहुन्छ यहाँ।
हजुर, आज मोटामोटी ठ्याक्कै सकिन्छ, भोलि ढलाइ गर्ने, त्यहाँदेखिको सकियो काम।
हजुर, भनेपछि त 7 दिनको तपाईँहरूले भन्दै हुनुहुन्थ्यो होइन, 7
हजुर
7 दिन त हामीलाई लाग्दैन, लाग्दैन 7 दिन।
दिनमा सकाउने भन्दै हुनुहुन्थ्यो। 7 दिनमा तपाईँहरूले यो टाइममै सक्ने रहेछ होइन त?
हजुर, ठ्याक्कै टाइममै सकियो।
बडो तपाईँहरूले बोल्यो सकियो भने जस्तो होइन।
हजुर सकियो, बोलो कि काम सकियो।
भनेपछि हिजो पनि आएको थिएँ विशाल भाइ चाहिँ विविध कारणले गर्दाखेरि तपाईँ
हजुर
हामी आएको थियौँ नि हिजो।
कहीँ जानुभएको थियो होइन, तर पनि यहाँ आएर चाहिँ रिपोर्टिङ गर्ने प्रयास मैले गरेँ होइन।
हजुर, अलिकति म बाहिर थिएँ। हजुर,
कतिको सहज छ के छ अलिकति विशाल भाइ तपाईँ आफूले अगुवाई गरिराख्नु भएको छ यहाँको, भनिदिनुहोस् न।
अब दाइ हामी यो कामकै यही कामबाटै हाम्रो जन्म भएको कारणले होइन, हामीले यो अहिले श्रमदानबाट पनि सहजतापूर्वक एकदम काम गरिरहेका छौँ। त्यसमा मेयर साहबको पनि ठुलो योगदान छ होइन, मेयर उपमेयरको पनि उहाँहरूले पनि साथ सपोर्ट दिनु राख्नुभएको छ।
हजुर
विशेष गरी त उहाँ अग्रज बडाहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदम धेरै साथ सपोर्ट दिइराख्नु भएको छ।
हजुर हजुर
त्यही अनुसारले काम गर्नु काहीँ पनि कठिनाइ भएन त, एकदम मजा रमाइलो भइराखेको छ।
हजुर।
साथीभाइ छरछिमेकको साथ कस्तो छ?
त्यो त अहिले यो
विशेष गरी अलिकति भन्दा दुःख लाग्छ, यहाँकै ठ्याक्कै वरिपरि छरछिमेकीको सक्रियता चाहिँ अलिकति कमी देखेँ। विशेष गरी बाहिरबाट जस्तै अलिक पर यताउता इटरीबाट आउने मान्छेहरू थुप्रो हुनुहुन्छ श्रमदानमा, तर यहाँकै छरछिमेकीमा चाहिँ अलिकति सक्रियता कम हो कि जस्तो मैले चाहिँ फिल गरेँ।
हजुर हजुर
तर पनि हामीले काम चाहिँ यसलाई सम्पन्न गरेरै छाड्यौँ।
हजुर हजुर। अब लगभग लगभग यति भएपछि चाहिँ अब त कति नै छ र होइन, सम्पन्न भयो भनेर घोषणा गर्दा पनि हुन्छ होला अब त
हजुर अलिकति अब हुन्छ हुन्छ दाइ, अब यसलाई भोलि त पुरै लिखितम नै यो समापन हुन्छ,
कम्प्लिटली।
भोलि।
लिखितमै भोलि समापन हो।
बडो गजब तपाईँहरूको काम गरे गजब लाग्यो क्या मलाई यो है।
हजुर
हुन त तपाईँहरूको सबै काम गजबै छ होइन। यो चाहिँ मैले डे वानदेखि अलिकति कभरेज गरेको हुनाले गर्दाखेरि होइन, अन्य ठाउँ र यहाँ ठाउँमा चाहिँ अलिकति केही त्यस्तो फरक छ।
हजुर
जस्तो तपाईँले डाँडा घोपाको पल्लोपट्टि पनि गर्नुभयो होइन, लगायत धेरै ठाउँमा गर्नुभएको छ।
फरक। हजुर अझै यो अलिकति हामीले हेर्ने हो भने यो डाँडा घोपामा गरेको भन्दा अझ दह्रो, यो त पुरै यत्रो यहाँ देखाउँदा यो एकै फिटको छ, पुरै ठुलो हेभी।
दह्रो छ। ओह ओह ओहो, यो हेभी छ, यहाँ हेर्दै पनि थाहा हुन्छ नि, यो यति मोटो छ।
हजुर धेरै हेभी, यो एकदम परिपक्का तरिकाले काम आउने 50-60 वर्षसम्म यो थामिने काम भएको छ यो झन् होइन।
हजुर।
यो त एकदम 1 फिट मुनिदेखि नै ठुलो वाल छ, एकदम राम्रो, यो झन् राम्रो, त्योभन्दा यो राम्रो काम भन्छु म चाहिँ अझै।
जस्तो यो ड्रेन निर्माण गर्नको लागि कहाँ कहाँबाट यति बेला तपाईँहरूलाई साथ सहयोग गरिराख्नु भएको छ?
यति बेला हामीलाई चाहिँ अब विशेष गरी यता चिया नास्तामा यहीँ अहिले श्रमदान पनि गर्नुहुँदैछ, उहाँ विशेष म्याम हुनुहुन्छ, उहाँ मामाजीले सहयोग चियापानहरूको गरिराख्नु भएको छ।
हजुर।
अनि उता नगरबाट त अब सामान किन्ने पैसा छुटिएकै छ, अहिले त्यति मात्रै छ सहयोग।
ओहो, हजुर हजुर। पक्कै पनि यहाँ दिदी स्थानीय हुनुहुँदो रहेछ होइन, उहाँले व्यापक रूपमा श्रम पनि, खाजा नास्ता पनि होइन,
हजुर हजुर सबै पानीदेखिको लिएर हरेक कुरा उहाँले।
पानी पनि भर्खरै ल्याउनु भएको छ त्यो होइन।
हजुर उहाँ पनि एकदम विकासको लागि चाहिँ एनर्जेटिक हुनुहुन्छ क्या, गर्ने जहाँ पनि गएर काम गरिहाल्ने, डाङ डाङ डुङ।
गरिहाल्नु।
ए उहाँ त जे पनि गर्नुहुन्छ, ढुङ्गा पनि बोक्नुहुन्छ, मसला पनि फिट्नुहुन्छ, पानी पनि लगाउनुहुन्छ, सबै काम उहाँले।
हजुर हजुर, सबै भनेपछि उहाँले निकै साथ दिइरहनु।
हजुर एकदम धेरै।
तपाईँहरू त अलि वरपरै हुनुहुन्छ होइन, यहाँ नजिकै त त्यति हुनुहुन्न।
हजुर
तपाईँहरू जति पनि यहाँ काम गरिराख्नु भएको छ अलि टाढैकै हुनुहुन्छ, भनेको टाढा भन्नाले त्यत्रो टाढा होइन, अलि वरपरै हुनुहुन्छ होइन।
हजुर अलिकति तलमाथि। हजुर हजुर
ओहो, भनेपछि यो समय सीमामा सकिँदै गर्दाखेरि होइन
हजुर
कस्तो लाग्छ तपाईँलाई? यो भनेकै जस्तो काम गरियो, समय सीमामै सकिने भयो भन्ने खालको त्यो हुन्छ नि भित्र, कतिको लागिराखेको छ?
हजुर हजुर एकदम रमाइलो खुसी होइन। जुन काम हामीले सोचेको थियौँ, मैले चाहिँ अगाडि नै सकिँदैन कि भन्ने हो नि, मलाई बिचबिचमा मनमा ख्यालहरू आएको थियो, बा सबैजना सक्रिय नहुने हो कि भन्ने, तर सोचे भन्दा राम्रो र छिटो एकदम धेरै यहाँको अब विशेष गरी वरपरको अग्रज बडाहरूले होइन, अब म्यामहरूले धेरै साथ सहयोग दिनुभयो, उहाँहरूकै सक्रियतामा आज काम सोचे भन्दा राम्रो र छिटो पनि भयो।
हजुर, सुरुमा त तपाईँहरूले खन्ने नै भन्दै हुनुहुन्थ्यो, खनिराख्नु भएको थियो होइन, तर अन्तिममा हातले खनेर नसकिने भएको हुनाले गर्दाखेरि डोजरै बोलाउनु पर्ने स्थिति पनि आयो।
हजुर हजुर नसकिने, बिचमा अलिकति डोजर बोलाउनु पर्यो, किनकि यो चाहिँ अलिकति साह्रो खालके माटो रहेछ।
ओहो हो, होइन तपाईँहरूले गरेको म छु नि, सुरुमै छु।
प्रयास चाहिँ हाम्रो सुरुवात चाहिँ हजुर गैँती र बेल्चाबाटै सुरु भएको।
यो कसैले गफ गरेको भनेर भन्यो भने पनि यो भिडियो हेर्दै गर्दा, किन हाम्रो सुरुको भिडियो हेर्दा थाहा हुन्छ होइन, गैँतीले मजाले हानिराख्नु भएको थियो है।
हजुर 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 हो हो थाहा भइहाल्छ। हजुर
कन्टिन्यू चाहिँ तपाईँहरू कतिजना चाहिँ सहभागी भइराख्नु भएको छ?
अहिले यतिखेर हामी 6-7 जना चाहिँ कन्टिन्यू।
हिजो आमाहरू पनि आउनु भएको थियो टन्नै होइन,
हजुर हजुर टन्नै धेरैजना हुनुहुन्थ्यो
आज आमाहरू चाहिँ तपाईँको उसमा हाम्रो मेयर साहबले अब त्यो ऊ पर हाम्रो त्यो चाहिँ पर आज
फायर लाइन?
फायर लाइन बनाउनुको लागि।
फारलेनको लागि चाहिँ उता बिहान अब हामी माथि यो ग्रिन टीमा गएको थियौँ।
ए
हामी एउटा बिहान चाहिँ के भने अब हाम्रो एउटा सानो सहयोग लिएर गएको थिएँ।
हजुर, ओहो हो, पक्कै
अस्ति हामीले चाहिँ अब गरिहाल्यौँ।
हो,
अनि फेरि अब साथीभाइहरूले पनि अब अलिकति सहयोगहरू दिएको थियो।
हो,
अनि त्यो सहयोगलाई चाहिँ अब जस्ताको तस्तै हामी पुऱ्याउनु भनेर चाहिँ हामी बिहान गएको थियो। अनि त्यहाँदेखि उता प्रसाद भाइ हुनुहुन्थ्यो, उहाँले जाउँ भनेर भन्नुभयो। अनि म त फेरि यहाँ चाहिँ अलिकति काम भएको हुनाले चाहिँ म त गइनँ, उहाँहरू चाहिँ जानुभयो। अनि उहाँहरू पनि अब बसिरहनु भएको छैन, उहाँ खटिरहनु भएको त्यही त।
खटिराख्नु भएको छ सबै आफ्नो ठाउँमा। फायर लाइनमा हिजोको काम गर्नुहुने जति पनि आमाहरू हुनुहुन्थ्यो आज फायर लाइनमा जानुभयो भन्ने खालको कुरा छ।
हजुर।
दर्शक महानुभाव हेर्नुहोस् है, उहाँहरू कति तकडा हुनुहुन्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले थाहा पाइसक्नु भएको छ भने र यहाँ फर्म सेटिङ यति बेला अगाडि यहाँ दाइले फर्म सेटिङ गरी नै राख्नु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग आज यो फर्म जति सेटिङ गरिराख्नु भएको छ उहाँहरूले, यो सेटिङ गरे अनुसारको चाहिँ नै काम चाहिँ आज फत्ते गर्ने उहाँहरूको चाहिँ नै प्लान छ, उहाँहरूको सोच छ, विचार छ। दर्शक महानुभाव, हामी देख्न सक्छौँ हिजो डिक्कै पर उहाँहरूले यो ढलाई कार्य गरिराख्नु भएको थियो भने आज यहाँ गरिराख्नु भएको छ। लगभग अब सकिने सकिने बेला भएको यति बेला यो दृश्यबाट पनि हामी थाहा पाउन सक्छौँ। र निकै यो मजबुतको हिसाबले अहिले यहाँ हाम्रो विशाल सेन्चुरी भाइले भने जस्तो मजबुतको हिसाबले निकै गजबको देख्छु म यहाँनिर, व्यापक मोटा पनि छ होइन। यो पक्कै पनि यो माल मिटरमा चाहिँ नि कम्प्रोमाइज छैन भन्ने नै लाग्छ मलाई, किनभने उहाँहरू आफ्नै ड्रेन भएको हुनाले गर्दाखेरि यो ड्रेन अरू कसैको नभएर चाहिँ आफ्नै ड्रेन भएको हुनाले गर्दाखेरि नि पक्कै पनि यो माल मिटरमा कम्प्रोमाइज छैन होला होइन भाइ?
केही छैन दाइ, उहाँहरू आफै मसला बनाउने पनि हामी श्रमदाताहरू सबै हामी आफै हो।
आफै हो
यसमा बरु 2 टिन लाग्ने ठाउँमा 3 टिन सिमेन्टी हालिरहेको छौँ। हेर्नु न माल कति राम्रो छ, कडा न कडा।
छ, कडा देखिरहेछ, यो कडा देखिरहेछ।
हजुर,
ओहो
त्यही भएर यो एकदम माल मिटरमा केही कम्प्रोमाइज छैन हामीसँग। ढुङ्गामा ढुङ्गा, बालुवामा बालुवा, गिटीमा गिटी छ। त्यही भएर हामी ठेकदारले जस्तो त्यो आँखा छल्ने काम चाहिँ केही पनि छैन।
हजुर हजुर, पक्कै पनि तपाईँहरू आफ्नै हो।
हजुर हजुर।
त्यसो भएको हुनाले गर्दाखेरि यो मलाई पनि शङ्का छैन, कसैले शङ्का नगर्दा हुन्छ कि। हाम्रा यहाँ चाहिँ अग्रज हाम्रो गोविन्द बहादुर शेष धरान सत्रको चाहिँ नि स्वतन्त्र नागरिक समाजको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ आफै लागिराख्नु भएको छ। गोविन्द दाजु है, कामले नछोड्ने नै भयो होइन?
नमस्कार हजुर। के गर्ने यार, अब छोड्यो भने त अनि अब फेरि भातले पनि त छोड्छ नि होइन?
र पनि अब जताततै शनिबार आउँछ, फल्ना ठाउँ जा, ढेस्का ठाउँ जा होइन, कहिले कता कहिले कता।
बस हो, यो गर्नु नै हाम्रो किन भन्नुहुन्छ भने जसी अल्छे छन् नि, अल्छेलाई चाहिँ यो हामीले पाठ सिकाउनु जरुरी छ।
ओहो,
उहाँहरूले सिक्नु छ। अब यहीँ हेर्नु न, अब यहीँ हामीले हेरेको यहाँ जो चाहिँ आउनु पर्ने उहाँहरू आउनु भएको छैन, हामी कहाँ कहाँदेखि आइरहेको छौँ भनेपछि उहाँहरूको कति साह्रो लजात
केही छैन, हामी आएका छौँ, त्यसमा पनि धेरै टिका टिप्पणी नगरौँ होइन।
नगरौँ, गर्नु खोजेको होइन होइन, तर उहाँको बानी व्यवहारलाई चाहिँ अलिकति हामीले प्रश्रय दिनु पनि पर्छ।
जस अब
किनभने यस्तै भयो भने त पर्छ।
केही छैन
मैले अस्ति पनि भनेको थिएँ यहाँलाई, यदि हाम्रो श्रमदानबाट यति सजिलो अब बजेट पर्खिने हो भने यो दसौँ बिसौँ वर्ष लाग्थ्यो।
लाग्थ्यो
हेर्नुहोस्, अब बजेटको भर पर्दा तपाईँ हामी चाहिँ यहाँको उपभोक्ताहरू सोखी क्या, पर्सेन्ट कहाँ यति बजेट आएको यति पर्सेन्ट कमिसन आउँछ, अब बजेटबाट गर्ने। अब श्रमबाट गऱ्यो भने त पर्सेन्ट सर्सेन्ट आएर आफ्नो पेलन मात्रै पर्ने पऱ्यो, पर्सेन्ट खानु पाइँदैन भन्ने कुरो यसमा रहेको कुरो।
हजुर।
अनि त्यस भएर म चाहिँ के भन्न चाहन्छु नि यहाँहरू सबैलाई, म त धरान मात्रै नभएर अल नेपालभरि भन्नु चाहन्छु 77 जिल्ला र 7 प्रदेशलाई। मित्रहरू, तपाईँ हामी सबै एकजुट हुनु जरुरी आवश्यक छ। किनकि हामीले बजेटको मात्रै आशा गऱ्यौँ भने हाम्रो चाहिँ देश बन्दैन, गाउँघर समाज बन्दैन। यदि बजेटको आशाले गर्दाखेरि अहिले हेर्नुहोस् तपाईँ हाम्रो देशहरू कहाँ तहसनहस पारिसकेको स्थिति छ हाम्रो राजनैतिक दल भनौँकाहरूले। र यस अनुसारले तपाईँ हामी एकजुट हुनुको अर्थ चाहिँ यहाँ रह्यो कि हामीले खुदै हामी आफू आफू नै जुटियो भने काम पनि राम्रो, छिटो पनि, मिठो पनि, दरिलो पनि भयो, सबैको तन्दुरुस्ती पनि भयो, सबै खुसियाली भयौँ। कसैले यहाँ पर्सेन्ट खायो भन्ने पनि कुरा आएन, कसैले कोही ठेकदारी पनि भएनन् होइन। अब यहाँ कति छ त यहाँ गरेको काम, यहाँ त यो गरेको मात्रै सबैले देख्छ।
भनेपछि जति बजेट त्यो बजेट पनि बाहिर गएन, यहीँ आयो।
अब गएन, यहीँ आयो। त्यो बजेटमा जस्तो भन्दै थियो, अब यहाँ 10 लाखमा यो अहिले कमसेकम 1.5-2 लाखको काम 10 लाखको बजेट हुने थियो। अब 2 लाखमा चाहिँ 10 लाखमा 2 लाखमा सक्यो भनेपछि त कति 8 लाख जति बच्यो। त्यो 8 लाख कसको बच्यो? हाम्रो नगरकै बच्यो, तपाईँ हाम्रै बच्यो। यसरी प्रत्येक टोल टोलमा अब यो नबन्ने काम यो छ नि 10-15 वर्षमा पनि नबन्ने काम बजेट पर्खिँदाखेरि अहिले हामी तपाईँ हामीसँग यहाँ गाउँ समाजका छरछिमेकका सबै उठेर चाहिँ श्रम र मेटेरियल सहित चाहिँ हामी अग्रसर भएर बढ्दाखेरि काम पनि भयो, छिटो पनि भयो, छरितो पनि भयो, 10 वर्ष पछाडि बन्ने अहिले नै हालचाल भयो भने यसरी हामी ठाउँ ठाउँ गाउँ गाउँ कुना काप्चाको यसरी गर्दाखेरि तपाईँ हामी सबै छिटो जागृत भएर अघि बढ्छौँ भनेर यहाँहरू सबैलाई नमस्कार।
हस्, thank you, thank you sir, thank you.
यो भनेको हाम्रो एउटा मेसेज पनि हो।
हो, पक्कै पनि दर्शक महानुभाव भनिसक्नु भएको छ है। ल हेर्नुहोस् त कति सुन्दर यो बाटो बनेको छ, के अरे यो ड्रेन बनेको छ। ल हेर्नुहोस् है, यहाँ गजबको बडो यो रहर लाग्दो छ होइन, आकर्षक पनि छ होइन, कस्तो दामी देखिएको छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ होइन। उहाँहरूले आज लगभग 5-6 दिनको अन्तरालमा बनाएको बाटोको हालत तपाईँले यहाँ देख्न सक्नुहुन्छ, निकै गजबको छ। यति बेला हामी यो सरस्वती चोकमा छौँ। दर्शक महानुभाव, ल दर्शकबिन, ल दर्शकबिन, यति बेला धमाधम मसला बनाउने काम भइराखेको छ यहाँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ दिदी हुनुहुन्छ, चिसो ल्याइराख्नु भएको छ, हेर्नुहोस् है। यहाँ जति पनि काम गर्नुहुन्छ आफू पनि गर्नुहुन्छ, अरूलाई पनि दिनुहुन्छ। यस्तो हो नि त, सबैजना यसरी हाम्रो समाजमा चाहिँ हामी मिल्ने नै छौँ र पनि अझ धेरै मिल्न सकियो भनेदेखि, जुट्न सकियो भने आफ्ना बाटाहरू सजिलैसँग बन्न सक्छन् भन्ने उदाहरण एकजना उहाँ पनि हुनुहुन्छ दर्शकबिन। फेरि यो चिसो दिन आँट्नुभयो,
हजुर, अब काम गर्नेलाई यसो चिसो दिनु पऱ्यो भनेर नि जुगाड भएको।
तपाईँको मन पनि मेरो भन्दा ठुलो रहेछ।
के गर्नु र त हौ, काम गर्नेले नै दिनु पऱ्यो नि त अनि। त्यतिकै फोकटेहरूलाई त दिनुपर्छ भने काम गर्नेलाई त झन् दिनै पऱ्यो होइन।
मैले अघि भने नि मेरो मनभन्दा ठुलो रहेछ क्या तपाईँको।
अनि हजुर। ए मन त खै ठुलै भन्नु पर्यो कि खोइ के भन्नुपर्ने हो, मन त जति भए त दिउँ दिउँ नै हुन्छ हौ। मन त छ धन छैन भने जस्तै हो।
यहाँ काम पनि गरिराख्नु भएको छ,
म त दिनु चाहिँ मन धेरै मन चाहिँ हुन्छ नै हो।
काम गरिराख्नु भएको छ, पानी पनि तपाईँले दिनुभएको रहेछ, खाजा पनि तपाईँले।
हजुर हजुर, खाजा पनि पकाउनु लाउँदैछु, आलुहरू के के आलुदम यसो चिउरा।
हेर्नुहोस् त, धरानमै छन् हौ यो मनकारी भएको मान्छेहरू चाहिँ। धरानमा चारैतिरबाट धरानमा आयो कि क्या हो मनकारी मान्छेहरू सबै।
अँ
दिदी
त्यस्तै त्यस्तै जस्तो छ अब मनकारीहरू खोइ अरूतिर त खोइ थाहा भएन होइन, कस्तो छ
खोइ हामीले पायौँ त तपाईँलाई।
खोइ। मनकारी चाहिँ अब दिनु पऱ्यो नि त, मनकारी हुनु पऱ्यो नि त, काम गर्नेलाई त दिनु पऱ्यो, मन ठुलै हुनु पऱ्यो नि होइन।
अब त झन् धेरै नै ढुक्क भयो होला तपाईँको घर अगाडि ड्रेन बनेर,
ढुक्क। हजुर, ढुक्क भएँ म त, धेरै ढुक्क भएँ अहिले। आज हिजोभन्दा आज त झन् धेरै खुसी छु, खुसी छु, ढुक्क भएँ।
आज निकै ढुक्क।
किन काम सक्नु आँट्यो। अस्ति चाहिँ कस्तो लाग्यो भने अब काम त थाल्यौँ, अब के होला, गर्ने मान्छे आउँछ कि आउँदैन, के हुन्छ जस्तो भइराखेको थिएँ होइन। अनि बा बिचमै रोकिने हो कि बा के गरिदिने हो कि, भनेर चाहिँ टेन्सनमा मनमा टेन्सन चाहिँ बोकिराखेको थिएँ। तर आजदेखि मलाई ढुक्क भयो, ढुक्क भयो, एकदम म ढुक्क।
ढुक्क भयो अब चाहिँ।
हर्क साम्पाङ सरले जस हामीलाई गरिदिनु भयो, म उहाँसँग पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
चिन्नु कहिले चिन्नुभयो हर्क साम्पाङलाई?
हर्क साम्पाङले चाहिँ किनभने मैले चिन्नु चाहिँ काम
काम गर्नु हुने रहेछ भन्ने चाहिँ कहिलेदेखि चिन्नु? के यही ड्रेनदेखि मात्रै चिन्नुभयो?
अहिले यहीदेखि मात्रै हामी जस्तो मान्छेले चाहिँ त्यो होस् उसले मेरो कुरा राख्दाखेरि सुनिदिन्छ कि सुन्दैन कि वा कस्तो गर्ने हो कि भनेर म लाज पनि लागेको थियो, शर्म लागिरहेको थियो होइन।
अँ
तर हाम्रो कुरा सुनिदियो, सुनिदिनु भयो मेरो कुरा, धेरै म खुसी लाग्छ होइन। म त सुन्छ कि सुन्दैन जस्तो लागिराख्नु भएको थियो।
अँ
अब मेयर जस्तोसँग अब बोल्दा पनि अलिकति कस्तो हुन्छ नि त होइन, आफ्नो मनमा कस्तो लाज हुन्छ। अब कोही बोल्दाखेरि राम्रो बोले कि नराम्रो शब्द पो बोलिहाल्यो कि जस्तो लाग्दै थियो क्या पहिला कुरा गर्दाखेरि चाहिँ।
अँ
तर मलाई धेरै खुसी लाग्यो मेरो कुरा बोली, जस बोलेको बोली भुइँमा खसाउनु भएन, सुनिदिनु भयो, त्यही मलाई धेरै खुसी लाग्यो।
हो अँ खेर गएन।
खेर गएन होइन हाम्रो, किनभने यहाँ हाम्रो वार्ड अध्यक्षलाई पनि मैले कुरा राखेको थिएँ, तर उसले पनि पछि म बनाइदिन्छु त भन्नुभएको थियो। तर पछि पछि अब कहिले पछि यहाँ त्यसको पछाडि हर्क साम्पाङ आउनु बित्तिकै उसलाई मैले बोल्नु बित्तिकै यहाँ आयो क्या।
कहाँ आउनु भएको थियो हर्क साम्पाङ?
हर्क साम्पाङ यहीँ सर बिहानै आइपुग्नु भएको थियो 7 बजीतिर।
7 बजे।
कहाँ म पनि उता काममा जानु आँटेको थिएँ, एकल महिला अफिसभित्र छिर्नु भएछ, अनि यताउता हेर्नु भएछ, अनि यो सरसफाइ गर्नु एकल महिला अफिस पनि कुरा राख्नु भएको थियो।
अँ
अनि म पनि ठ्याक्कै निस्केँ क्या, यहाँको बहिनीहरूले बोलाउनु भएर।
अँ
अनि त्यतिखेर चाहिँ लु सर तपाईँ यता आइदिनु भएछ, धेरै धेरै खुसी लाग्यो। ल हामीलाई चाहिँ यहाँ साह्रै बिजोग छ, यो हामी चाहिँ यस्तो ड्रेन चाहिँ बनाइदिनु, अनि मलाई एउटा पोल चाहिँ यहाँ चाहिन्छ, पोल अर्काको बारीदेखि लाँदैछु भनेर कुरा राखेँ। तर उसले हुन्छ म अब ढुक्क हुनु, म बनाइदिन्छु भन्नुभयो है।
अँ
अब बनाइदिन्छ कि दिँदैन कि कस्तो हो टेन्सन भइरहेको थियो कि, तर बनाइदिनु भयो, मलाई धेरै खुसी लाग्यो, एकदम खुसी।
अँ
उहाँदेखि धेरै धेरै धन्यवाद।
अघि भन्ने नि सुरु
हाम्रो मेयर सरलाई यसरी नै हामीलाई अब होइन यस्तै सानो मान्छेलाई बोलेको बोली पनि बिकाइदिनु भयो। यसरी नै हाम्रो जस्तो हामी जस्तो पीडित मान्छे गरिब मान्छेको कुरा सुनिदिँदाखेरि धेरै मलाई खुसी लाग्यो क्या। खुसी उहाँले धन्यवाद।
तपाईँलाई सुरुमा लाग्दै थियो कि हामीले भनेका कुराहरू नसुनिदिने होला, ठुला ठुला मान्छेको मात्रै कुरा सुनिदिएलान् होइन, पत्याउला नपत्याउला भन्ने थियो।
पहिलाको हो नि, पहिलाको
कहाँ भन्नुभएको थियो सबैभन्दा पहिला चाहिँ?
हजुर
कहाँ भन्नुभएको थियो मेयर साहबलाई त्यसरी?
यहीँ नै हो, यहीँ मेरै घर अगाडि नै आउनुभएको थियो, यहीँ मैले कुरा राखेको। कुरा राखेर चाहिँ हामी वार्ड समितिमा यहाँ गठन गर्नु अनि माथि आउनु भन्नुभएको थियो।
अँ
अनि वडामा इन्जिनियरलाई फोन गर्नुभएछ, इन्जिनियरले फोन गरेपछि मलाई कल गर्नुभयो, अनि म फेरि यहाँ आएँ, अनि यो नपाएँ।
अँ अँ
अनि नपाएपछि फेरि यहाँ टोल विकासको चाहिँ गठन गरेर फेरि गएको थियौँ। बिचमा खोइ के भएर रोकायो, केहीमा चित्त बुझेन, न मैले बोल्नु नजानेर कि न के भएर फेरि रोकाएर फेरि पछि कल गर्नुभयो।
अँ
कल गरेपछि म फेरि माथि ग्रिन टी चिया पसलमै गएँ।
अँ
अनि त्यहाँदेखि कुरा गर्नु भएपछि चाहिँ यहाँ हाम्रो काम ल सुरु गर्नु भनेर चालु गर्नुभयो क्या।
अँ
हामी नगरपालिका गयौँ, त्यहाँदेखि चाहिँ अनि ढुक्क भयो। पहिलाको अब मेयरहरू पनि थियो होइन, पहिलाको मेयरहरू चाहिँ हामीले कस्तो थियो भनेर चिन्यौँ राखेनौँ, चिनेको पनि थिएनौँ, सुन्नु चाहिँ सुन्यौँ, देख्नु पाएन।
देख्न पाइएन।
अब उनीहरूसँग हामी नहिँडेको होइन, जुलुसमा हिँडेको थियौँ।
अँ ए सघाउनु भयो चुनावमा?
कहाँ कहाँसम्म हामी उता बङ्गे नरासम्म गयौँ होइन, कहाँसम्म गयौँ होइन। हाम्रो
चुनावमा सघाउनु भएको?
मेयर कस्तो छ कस्तो छ हेर्नु पायो भनेर यसरी तन्किँदा पनि हेर्नु नपाउने भएको थियो। हामी तल नारामा गएको थियौँ, यता पनि होइन। तर अहिलेको हाम्रो मेयर सर चाहिँ जसले पनि हेर्नु पाउने क्या, सानोले होस् कि ठुलोले होस्, एक्लै एक्लै बाइकमा कोही थिएन।
एक्लै आउनु भएको थियो यहाँ? नगर प्रहरीहरू थिएन?
मै छक्क परेँ। अनि अब एक्लै हिँड्नुहुन्छ के हुन्छ जस्तो लाग्यो, के हुँदैन त, यत्रो मान्छेले घेरिरहेछ, खुट्टा तान्नेहरू कतिजना निस्किराख्नु भएको छ।
मलाई सुरक्षा चाहिँदैन भन्नुहुन्छ उहाँले, जनताको राम्रो काम गर्नुपर्छ, त्यो मान्छेलाई सुरक्षा चाहिँदैन, म जनताको काम गर्छु भनेर भन्नुहुन्छ उहाँले।
उहाँले त्यसै भन्नुहुन्छ। हो हो, यो चाहिँ एकदम उहाँले राम्रो काम गर्दै जानुभएछ भने होइन, उसले पार्टी भएर मन्दिरले पनि उसले सहयोग गर्नुहुन्छ क्या। म त पर्सनले म पनि त्यो उसले भगवान्ले पनि उहाँले हेरिराख्नुहुन्छ।
देवी देवताले पनि सहयोग गर्छ।
अनि त्यति ल, अनि त्यसरी मैले लगायो क्या। अनि त्यहाँदेखि हर्क साम्पाङ दाइ एकैछिन धेरै बोल्नु भएन, त्यति अनि फोटो खिच थोरै छिटै काम गर्नुहुँदो रहेछ क्या।
धेर चाहिँ बोल्नुहुन्न फेरि उहाँ, थोरै बोल्नुभयो, काम गर्ने,
गर्नुभयो, मलाई धेरै खुसी लाग्यो।
खुसी हुनुहुन्छ।
खुसी आजदेखि अब सक्यो खुसी। यहाँ ठिक्क सपोर्ट दिने पनि कस्तो पायो भने अब हाम्रो विशाल भाइ होइन, अनि लीला बहादुर बुढाथोकी दाई, गोविन्द दाई,
यो काम हाम्रो लीलाबहादुर, हाम्रो यहाँ गोविन्द दाई, सेतुलाल दाईहरू होइन,
उनीहरू दुईजना तिनजना चारजना उनीहरूले भेटेर सहयोग गर्दाखेरि म झन् खुसी भएँ क्या।
झन् खुसी हुनुभयो।
त्यहाँदेखि हाम्रो काम सुरु सुरु, ल हामी तिनजना मिल्यौँ, ल ल कसैको कुरा यता र उता नसुनौँ, ल हामी तिनजनाले जे जे भने पनि सुनिराखौँ, उडाइदिउँ, सुनिराखौँ, उडाइदिउँ, काम गरौँ भनेर चाहिँ हामी सल्लाह मिल्यौँ क्या।
काम गरौँ,
अनि त्यसको पछाडि एकल महिला दिदी आउनुभयो, एकल महिला दिदी पनि कल गऱ्यौँ। अनि उहाँ पनि आएपछि चाहिँ लु गरौँ न त दुर्गा, कसरी गर्दो रहेछ यिनीहरूले, हामी बिना त खै काम गर्नु नसक्ने रहेछ भनेर भन्नुभयो भनेर उहाँ एकल महिला दिदीले मलाई सुनाउनु भयो होइन। ल ल दिदी बोल्नु दिउँ, उनीहरूले बोल्नेलाई बोल्नु दिउँ, हामी काम गरिराखौँ न त मैले भनेँ नि त। अनि त्यहाँदेखि ल ल ल ल, अनि जहाँ गएर हामी चारजना भएर चाहिँ त्यहाँदेखि चाहिँ यो बनिएको है, यहाँ काम गऱ्यौँ।
काम गर्नुभयो।
त्यहाँदेखि चाहिँ ढुक्क भयो, ल धन्यवाद।
अब ढुक्क हुनुहुन्छ, खुसी हुनुहुन्छ। आज र भोलिमा सकिने देखिन्छ होइन?
सकिने देखिन्छ, मलाई धेरै खुसी लाग्यो।
भोलि चाहिँ हामी कम्प्लिट गर्ने हो,
हजुर
भोलि कम्प्लिट गर्ने हो, कम्प्लिट गर्ने हो।
भोलि कम्प्लिट गर्ने।
बडो खुसीको खबर हो।
खुसी, एकदम खुसी छु, त्यही भएर म त खुसी।
बडो तपाईँको अनुहारमा नि निकै खुसीको त्यो चमक देखिरहेछ।
को नि चमक त कस्तो देखिन्छ,
हो, मतलब भन्न खोजेको छ खुसीको।
खुसी चाहिँ खुसीको कुरा चाहिँ देखिरहेको छ। हो म त एकदम मनदेखि नै
तर तपाईँ आज जसरी खटिराख्नु भएको छ यसरी नखट्नु भएको भए हुँदैन थियो नि यो काम। फेरि तपाईँ खट्नुभयो, तपाईँले सबैजनालाई खाजा खुवाउने, पानी खुवाउने, यावत सबै काम तपाईँको ठुलो भूमिका छ।
हो नि। होइन, मैले सक्दा चाहिँ गर्नु नै दिनु नै मन भइरहेछ अब होइन, मेरो हाइगत अनुसार त म दिनु नै मन भएर नै दिइरहेको छु। अब धेरै त के हो, अलिअलि यसो यसो घाँटी बिजाउने, तिर्खा मेटाउने मात्रै यसो दिँदैछु म सकभर होइन, भोकै चाहिँ नराखौँ भन्ने चाहना गरिरहेको छु।
ठुलो कुरा हो, ठुलो कुरा
अनि त अस्ति पनि पहिला सुरुको दिन पनि ढलाइ हुन्छ भनेर तिउरा आलुदमहरू के के बनायो, चिसो भेला पारेर यसो गरेर त्यो दिन पनि खेर गयो।
भएन,
अनि आज पनि अब पकाउँदैछौँ, अब आज पनि होइन रहेछ, भोलि पो धेरै हुने हो, भोलि पो फेरि सुक्खा हुने परेको जस्तो छ।
केही छैन। आज र भोलि जे भए पनि काम सकिन्छ। यो तपाईँ ढुक्क हुनु
जहिले पनि हाम्रो आमाहरू आउँदाखेरि चाहिँ सुक्खराममा पर्नुहुन्छ क्या बिचराहरू, टाढो टाढोदेखि आउनुहुन्छ, कहाँ कहाँदेखि आइराख्नु भएको छ है।
बेचाराहरू है। ओहो
उनीहरू चाहिँ खाजा बिना जहिले पनि क्या। आज पनि सुरु गऱ्यौँ, खै आज पनि खै छैन। ल धन्यवाद।
हुन्छ, तपाईँको नाम पनि भनिदिनुहोस्।
मेरो दुर्गा देवी राई हो म।
दुर्गा देवी राई, सरस्वती मार्ग के भन्छ, चोक भन्छ कि
हजुर हजुर, यो होइन, यो चाहिँ के भन्छ भने अहिले सम्झना मार्ग, पहिला चाहिँ बान्तावा मार्ग भन्थ्यो, पहिला झन् सरस्वती चोकदेखि यता सरस्वती चोक भन्थ्यो, अनि त्यसको पछाडि बान्तावा छ मार्ग, अनि अहिले सम्झना मार्ग भइरहेछ।
सम्झना मार्ग? सरस्वती चोकदेखि सम्झना मार्ग।
हजुर धन्यवाद तपाईँलाई।
ल दर्शक धेरै धेरै धन्यवाद। हाम्रो दुर्गा देवी
बहिनीलाई पनि अब एउटा कुरा धन्यवाद पनि हो, उहाँ बहिनी जस्तो अब एकदम समाजसेवी, अगाडि बढ्ने, अनि जति पनि काम गर्दाखेरि जति पनि आज 6 दिन 7 दिन भइसक्यो उहाँ खटिरहनु भएको छ, उहाँलाई पनि अब धन्यवाद दिन चाहन्छु।
खट्ने। हजुर,
हामी अब डाँडाघोपाबाट पनि धेरै आएको छु होइन, हिजो पनि आइयो, अस्ति पनि आइयो, र किनभने यसरी जनतालाई नै हामी खुसी बनाउने भनेको हाम्रो एउटा मेसेज जाओस् भनेर चाहिँ हामी यसरी लागि परेको।
ओहो, गुड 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 गुड।
र यहाँ लीला बुढाथोकीज्यू होइन, हाम्रो विशाल सिन्चुरी भती, अनि हाम्रो गोविन्द दाजु, यहाँ सबैजनालाई सहकार्यमा चाहिँ यो काम
ओ गोविन्द बहादुर शेष, सबैजना तपाईँहरू लागिरहनु। यति मात्रै नाम लियो भने फेरि ऊ हुनसक्छ। हामी सबैजना सबैजना।
सबैजना यहाँको दिदीबहिनी, हाम्रो यहाँ हाम्रो दिलशोभा छेमाहरू हुनुहुन्छ यहाँ डाँडा घोपाको। आज चाहिँ उहाँहरू आउनुहुन्थ्यो, तर किन भन्दाखेरि उहाँहरू हाम्रो मेयर साहबले चाहिँ अब निमन्त्रणा गरेर चाहिँ आज ऊ फारल्यान्डको लागि उहाँहरू जानुभयो। त्यसमा चाहिँ म चाहिँ यतापट्टि भिडियो भन्न चाहन्छु। ल म नमस्कार।
हस् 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 हस्, सेतुलाल दाई हुनुहुन्थ्यो दर्शक महानुभाव। यति बेला हामी यो सम्झना मार्ग रहेछ। अघि मैले सरस्वती मार्ग भने, सरस्वती चोक अलि अगाडि, यो चाहिँ सम्झना मार्ग पछिल्लो समय चाहिँ नामाकरण हुँदै आएको भन्ने खालको कुरा चाहिँ जानकारी भएको छ दर्शक महानुभाव।
नमस्ते।
तपाईँ चाहिँ यहाँको के हुनुहुन्छ?
म चाहिँ यहाँको अध्यक्ष हो, सुनसरी जिल्ला एकल महिला।
अध्यक्ष हुनुहुन्छ। एकल मानव अधिकारको लागि महिला, एकल महिला समूह, एकल महिलाको चाहिँ नि अध्यक्ष हुनुहुन्छ।
महिला एकल अध्यक्ष सुनसरी जिल्लाभरिको।
हो, तपाईँको अगाडि ड्रेन बन्दै रहेछ है, सघाउँदै हुनुहुन्छ।
बन्दैछ, हामी पनि सघाउँदैछौँ।
आज कतिजना आउनु भएको छ एकल महिला?
हामी म चन्द्रलाई बोलाएँ, म मात्रै हो, दुईजना।
ए, केही छैन, केही छैन। यहाँ अब अब ड्रेन बनेको थिएन रहेछ यहाँ है, यहाँसम्म बनेको रहेछ, त्यस पछाडि बनेको रहेछ
हो त। त्यता पनि ठाउँ ठाउँ भत्किएर छैन, उहिले कहिले बनाएको होला कि।
छैन। अलि त्यतापट्टि पनि टेक्निकल रूपमा अलिकति यहाँको जस्तो भएन जस्तो लाग्छ। यहाँ चाहिँ पानी आउने बित्तिकै एकैचोटि तल खोलामा पुग्छ।
होइन। पुग्छ।
त्यहाँको चाहिँ अलिकति थाल पाराको हुन्छ नि, मैदान पाराको थाले।
हो, अस्ति वार्डबाट आउनुभएको थियो कि, अनि उपमेयर पनि आउनुभएको थियो। अब यो बनाइसक्नु अनि यो यता पनि पुरपार पार्ने एउटा कागज लिएर आउनु, त्यता पनि मर्मत गर्नुपर्छ भन्नुभएको छ।
त्यता त फेरि कसरी गर्ने होला, फेरि त्यो त थाले छ क्या त्यहाँ। हामी एकचोटि पानी जम्दा पनि आएको थियौँ त्यहाँनिर बर्खाको बेला, त्यहाँ तपाईँहरूको त्यो समस्या रहेछ नि त।
ए हो। मैले पानी जम्दाखेरि एकदम हिँड्नै भएन र वार्डमा गएर 15 टिप गिटी हालिदिनु भयो, अनि त्यहाँदेखि चाहिँ अलि हिँड्न सजिलो भएको हो।
हजुर हजुर।
अब पहल त गरिरहेका छौँ, खै एकैचोटि अब आउँदैछ उताबाट बन्दै आउँदैछ आउँदैछ भन्नुहुन्छ, पर्खिँदा पर्खिँदा चाहिँ यो चाहिँ हतारै यो अब बर्खा लागिसक्यो, पानी सबै उँधो
फेरि यता यो चाहिँ नि यो भवनतिर छिर्दो रहेछ नि त पानी जति।
भवनतिर छिर्ने। अनि यो चाहिँ नगरपालिकाले नै 20 लाख रुपियाँ दिनुभएको थियो।
हजुर।
अनि हामीले पोहोर साल वार्ड लायौँ, तिलक राई परार तिलक राईको पालामा दिनुभएको थियो यो।
ए ए ए
अनि यसपालि पनि दिनै हुनुभएको थियो, दिनै हुनुभएको, इन्जिनियरलाई इस्टिमेट गराउन लाउनु भयो, सबै गराइदिनु भयो, तर 63 लाखको निकालिदिनु भएछ, डराउनु भयो क्या मेयर साहेब।
63 लाखको।
63 लाखको निकालिदिनु भएछ, डराउनु भयो। अनि यसो चाहिँ भन्नुभएको छ, अब तार जाली लगाइदिन्छु भन्नुभएको थियो। हामीले चाहिँ अब फेरि जान्छौँ र त्यो जमिनसम्म ऊ लगाइदिनु ढलाई, त्यहाँदेखि तार जाली लगाइदिनु भन्ने विचारमा छौँ। अब हिँडी गरिराख्नु भएको छ, भनेको भनै गर्न पनि अलिकति डरै लाग्यो क्या, होइन भन्नु त।
हो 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 हो। होइन,
श्रम यसो चाहिँ भन्नुभएको छ, श्रम गर्नुपर्छ, अब श्रम गरेर गर्नुपर्छ भन्नुभएको छ। अब यो खोलापट्टि मान्छे राखो कि कोही कोही अब फटाहरू भाग्ने हुन्छ क्या, खोलापट्टि वाल छैन नि त, यता चाहिँ लायौँ, यता लायौँ, उता अब 145 मिटर छ दाउरा बाँकी।
के गर्नु बाँकी छ त्यहाँनिर दिदी? ए ए ए ए ए ए अझै पनि है।
अनि त्यो छ। अब हिंसा पीडित महिला भनेपछि हिंसा पीडितहरू भएका राख्छौँ, फेरि हाम्रो चाहिँ
ए म राख्नुहुन्छ, महिला पनि राख्नुहुन्छ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
राख्छौँ महिला अहिले चाहिँ हुनुहुन्न, बिदाई गर्छौँ।
ए
अनि यस्तो हो, हाम्रो 45 दिन मात्रै हो हाम्रो राख्ने अवधि।
त्यस पछाडि उहाँहरूलाई फेरि पुनः रिकभर गरेर पठाउनुहुन्छ?
पुनः स्थापना कहाँ आफ्ना मान्छे खोजेर अर्थात् भेटिएन भने विराटनगरमा माया घर हुँदी लानुहुन्छ नगरपालिका र इलाकाले नै, उहाँहरूले नै लानुहुन्छ।
ए ए ए ए ए
त्यस्तो गरेर चलाइराखेका छौँ। अब अहिले स्रोत नगरपालिकाले पनि हामीलाई थोरै दिनुभएको छ, स्रोतको कमीले पनि अलिक चलाउन गाह्रो भइरहेछ। फेरि माथि टोयलेटहरू पनि छैन, मुनि मात्रै छ, स्रोतै चाहियो।
अब उहाँहरूलाई राख्नको लागि त फेरि स्रोतै चाहियो होला होइन? उहाँहरू चाहिँ आखिरमा हुने भएन, आफै पीडित हुने बित्तिकै।
भएन। तर गर्ने भन्नुहुन्छ, अलिअलि थोरै गर्नु नि भएको छ, गर्नुहुन्छ होला नि त, अब आशा गरिराखेका छौँ। अब महिलाहरू हिंसामा नपरुन् भरिसक्दो हिंसा पहिला पहिला हामीले अहिले 3 वर्ष भयो यो राख्न थालेको, पहिला साल चाहिँ अति नै आयो होइन, त्यहाँ पोहोर साल अलिक घटी भयो, अहिले चाहिँ अलिक घटी भएको छ।
हजुर। अह
त्यस्तै
अलि चाहिँ बुझ्ने भयो होला नि, तपाईँहरूले नै बुझ्ने बनाउनु भयो होला,
65जना चाहिँ हामीले पुनर्स्थापना गरिसक्यौँ अहिलेसम्म।
गरिसक्नु भयो है। ओहो
65जना पुनर्स्थापना गरिसक्यौँ। उनीहरूलाई चाहिँ हामी निगरानी गर्छौँ फेरि बेला बेला।
ओ के गरिराखेको छ, कस्तो छ, उसले सही तरिकाले सलामत हिँडिरहेछ छैन, काम गरिरहेछ कि छैन, हामीले दिएको दिशानिर्देशहरू पालना गरिरहेछ कि छैन।
छ, हो त्यो, छ कि छैन भनेर हो। अनि हामीले फेरि त्यो गार्जनहरूलाई पनि तपाईँहरूले अलिकति यस्तो गर्नु भनेर हामी सन्देश पनि अब त्यो दिन्छौँ, यसरी यस्तो नगर्नु होला, अलिक अब कुट्ने गाली गर्ने भरिसक खालि 17, 18, 20 वर्षसम्मका आउँछन् त्यस्ता केटीहरू, कुनै अब त्यही हो पेट बोकेर
हो उहाँहरूलाई पुनर्स्थापना गर्ने काम तपाईँहरूले गरिराख्नु भएको छ है।
गरिरहेका छौँ।
आज यहाँ यो संरचना बन्दैछ, तपाईँ अध्यक्ष भएको हैसियतले जिम्मेवारी ढङ्गबाट आउनु त पर्यो पर्यो होइन, गाह्रो छ, नेतृत्व गर्न गाह्रो छ होइन।
पर्यो, गाह्रो छ नि, गाह्रो छ, गाह्रो हो।
जे भए पनि अनुहार देखाउनै मात्रै देखाइयो भने पनि उहाँहरूलाई हौसला हुन्छ नि, र पनि तपाईँ आउनुभयो भने हौसला त हुन्छ नि उहाँहरूलाई, हुन्छ नि, हुन्छ नि।
होइन, गरेको पनि छौँ, हुन्छ, यसो खाजापानीहरू ल्याइन्छु अनि त्यस्तै छ।
ओ हुन्छ, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
हवस्, मेरो शान्ता अधिकारी,
शान्ता अधिकारी, एकल महिला समूहको चाहिँ नि अध्यक्ष, यो जिल्ला सुनसरी जिल्लाको अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष, सुनसरी जिल्लाभरिको। हजुर, हवस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। एकल महिला समूहको चाहिँ नि उहाँ हुनुहुन्छ अध्यक्षज्यू, उहाँसँग पनि थोरै कुराकानी गर्यो दर्शकहरू।
भाइलाई नि
अब भने चाहिँ यहाँ खाजा खाने समय भएको रहेछ। खाजा चाहिँ के के छन्? खाजा
खाजा त यी हामीले त अब
खाजा त अझै छ।
चिसो, गर्मी बढ्यो हो अब।
चिसो चिसो
लु आज धेरै धेरै होइन दिदी, म त थोरै।
अहिले चाहिँ चिसो छ कि
जेरी पनि दिनु न, जेरी।
यो दिदीको हातदेखि खानु पऱ्यो आज यार।
जेरी खानु है,
बडो उहाँ चाहिँ नि
जेरी चाहिँ दिनु न।
होइन, केही नखाने, अरू त अरू केही नखाने, यति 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 यति।
खानु न, यो खानु नि त। अहिले छ नि फेरि
अब जिउरा र ऊ बनाउनु लाउँदैछ, घिउ पनि खाऊँ न त।
ल
लिनु।
बडो गजबको बन्यो होइन त दाजु यो
होइन, ड्रेन चाहिँ हो भन्दैछु त, यो यतिको काम त नि भन्दै ठेक्का चाहिँ दिएको थियो भने 10 लाखको काम अहिले ठेका दिँदा त्यो हुन्छ।
ड्रेन त यो त पक्का बन्यो यार।
मैले अघि भने नि यहाँलाई, यतिको ड्रेन त भन्दैछु
होइन, यो ड्रेन त गजबकै बनेको छ यो, साँच्चीकै धेरै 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 हामीले कुरा गरे जस्तो पनि
खुसी भएको।
सुरुवातमै फिनिसिङ भयो दिदी, भयो।
हुन्छ। यो चाहिँ दिदीले ल्याउनु भएको हो,
दिदीको
होइन, म यो खान्छु।
हजुर, मैले ल्याइदिएको दही,
तपाईँले ल्याउनु भएको यो खाजा? ल
हो त्यो अघि भन्नुपर्छ क्या, तिमी भनिदिनुहोस् न के के दिनुभयो।
बिस्कुट, जुलबी अस्ति पनि खुवाएँ होइन, खुवाइराखेको छु।
आज
अनि दही ल्याएको छु, बिस्कुट ल्याएको छु, जुलबी ल्याएको छु,
भइहाल्यो नि।
ल गजब गजब, ल गजब, ल ल है त दर्शकबिन, यो गुणस्तरीयको हिसाबले हेर्ने भने अत्यन्तै मजबुत चाहिँ नि यो बनेको छ।
सबै मिलाएर।
यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चेक गरेर पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। तपाईँहरूले आज अन्तिम, भोलि अन्तिम हुँदैछ यो गजबको यो हुन्छ नि यो बनेको छ। र यहाँको स्थानीय दिदी जो चाहिँ हुनुहुन्छ उहाँ पनि बडो खुसी हुनुहुँदो रहेछ। उहाँले अहिले चिसो ल्याएर चाहिँ हुन्छ, खाजा साजा ल्याएर चाहिँ नि दिइराख्नु भएको छ उहाँले होइन। बडो उहाँ पनि खुसी हुनुहुँदो रहेछ दर्शक महानुभाव, उहाँहरूले खुसी बनाउनु भएको छ। हाम्रो जति नै विशाल भाइ हुनुहुन्छ होइन, हाम्रो लीलाबहादुर हुनुहुन्छ, हाम्रो अग्रज दाजुहरू हुन्छ, के अरे गोविन्द दाईहरू, हाम्रो सेतुला, उहाँहरूले बडो उहाँलाई चाहिँ खुसी बनाउनु भएको छ, यहाँको स्थानीयहरूले खुसी बनाउनु भएको छ। बडो गजब लाग्यो मलाई चाहिँ आज। ल हुन्छ, धेरै धेरै धन्यवाद सम्पूर्णमा हेरिदिनु भयो अन्तिमसम्म। सबैको जय होस्, जय धरान।